वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। नमस्कार, म धर्मेन्द्र कृष्ण पौडेल यहाँहरूको मध्यमा उपस्थित भइसकेको छु। दर्शकवृन्दहरू, यहाँहरूको दैनिक राशिफल लिएर जति पनि दर्शकवृन्दहरू यस कार्यक्रमलाई पहिलोपटक हेर्दै हुनुहुन्छ युट्युब च्यानलको माध्यमबाट, यहाँहरू सबैले यस कार्यक्रमलाई सब्सक्राइब गर्नुहोला र विशेष गरी प्रत्येक दिन यहाँहरूले मेष राशिदेखि मीन राशि पर्यन्त दैनिक राशिफलको साथसाथै विशेष समयानुसारेण उत्सवहरूका भिडियोजहरू पनि यहाँहरूले यस युट्युब च्यानलको माध्यमबाट प्राप्त गर्न सक्नुहुनेछ। दर्शकवृन्दहरू, अब ढिला नगर्दै आजको सर्वप्रथम पञ्चाङ्गको स्थितिमा प्रवेश गरौँ। आज मिति 2082 साल श्रावण महिनाको 3 गते रहेको छ भने आज बारका स्वामी बनेका छन् शनिदेव, अर्थात् शनिबार रहेको छ। कृष्ण पक्षको नवमी तिथि रहेको छ भने आज चन्द्रमा परिभ्रमण गर्दै हुनुहुन्छ मेष राशिमा। दर्शकवृन्दहरू, आजको दिनको अभिजित मुहूर्तको कुरा गरौँ भने 11:42 सम्मको रहेको छ। त्यस्तै गरी आजको दिनको राहुकालको विषयवस्तु रहेको छ 8:44 देखि 10:36 सम्मको। यस समय हजुरले कुनै पनि शुभ मागले कार्य गर्नु हुँदैन। श्री हरिलाई अभिजित मुहूर्त अत्यन्त प्रिय छ, त्यसर्थ अभिजित मुहूर्तमा सदैव शुभ कार्यको चुनाव गरौँ। दर्शकवृन्दहरू, अब आउनुहोस् ढिला नगरिकन आजको दैनिक राशिफलमा प्रवेश गरौँ।
मेष राशि।
मेष राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। मान सम्मानमा वृद्धि हुनुका साथै पद प्रतिष्ठामा पनि वृद्धिका योगहरू बनिरहेका छन्। विशेष गरी यदि कुनै दुविधामा हुनुहुन्छ भने कुनै पनि निर्णयसम्म नपुग्नुहोस् जबसम्म त्यो दुविधाको अन्त्य हुँदैन। त्यसर्थ मनमा दुविधा लिएर कार्य गर्नु तपाईँको लागि हानि वा नोक्सानी दुवै कुरा लिएर आउनेछ। अधिकारी वर्गहरूबाट प्रशंसा पाइएला, मान सम्मान पाइएला। विद्यार्थीहरूलाई पठन पाठनमा राम्रा योगहरू निर्माण भएका छन्। आलस्य गर्नु भएन। सञ्चित धनमा पनि वृद्धिका योगहरू बनिरहेका छन्। कुल मिलाएर तपाईँको लागि दिन आजको अत्यन्त राम्रो र श्रेष्ठ रहेको देखिएको छ। आजको दिन विशेष गरी फलको रसबाट तपाईँले भगवान शिवजीलाई अभिषेक गर्नुहोला। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
वृष राशि।
वृष राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। वैदेशिक रोजगारमा सफलताका योगहरू बनिरहेका छन्। आफन्तजनहरू यदि विदेश हुनुहुन्छ भने केही शुभ समाचारका सङ्केतहरू पनि प्राप्त भएका छन्। चिताएका कार्यहरू सम्पादन गर्नमा चाहिँ बाधा आउनेछ दर्शकवृन्दहरू। त्यसर्थ आजको दिन मेहनत वा परिश्रम अलि बढी गर्नुपर्ने हुन्छ र यदि कुनै प्रकारको समस्या आइपरो भने पनि धैर्यता तपाईँले बनाएर राख्नुहोला, किनकि आउनेवाला दिनहरूमा अत्यन्त राम्रा प्रभाव यही कार्यबाट तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। योगा क्षेत्रबाट हुनुहुन्छ या अन्य प्रकारका कुनै पनि कलात्मक क्षेत्रबाट तपाईँ हुनुहुन्छ भने तपाईँको लागि दिन अत्यन्त सराहनीय वा अत्यन्त राम्रो रहेको देखिएको छ। धेरै दिनदेखि यदि कुनै अट्केको कार्य तपाईँले गर्न चाहनुहुन्छ भने आजको दिन प्रारम्भ गर्नु तपाईँको लागि त्यति उपयुक्त हुँदैन। आकस्मिक धन खर्चका योग पनि बनिरहेका छन्, त्यसर्थ अवश्य पनि सावधानी राख्नुहोस्। आर्थिक पक्ष अलिकति आजको दिन कमजोर बन्न सक्छ। आजको दिन विशेष गरी तपाईँले भगवान शिवजीलाई दुध अर्पण गरेर दिनको सुरुवात गर्नुहोला। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 60%।
मिथुन राशि।
मिथुन राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। व्यापार व्यवसायमा मनज्ञ लाभ रहनुका साथै केही नयाँ अनुबन्धहरू पनि तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। साझेदारी व्यापारमा अत्यन्त राम्रा स्थितिहरू निर्माण भएका छन्। कुनै कुरा तपाईँले अगाडि बढाउन सक्नुहुनेछ पार्टनरसिप व्यापारमा। आफूभन्दा ठुला भाइबन्धुहरूसँग आत्मीयता बढ्नेछ। साथीभाइहरूसँग अत्यन्त राम्रो प्रभाव रहेको देखिएको छ। टाढिएका मित्रहरू पनि नजिक आउने प्रयास गर्नेछन्। दिगो लाभ हुने कार्य पनि आजको दिन तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। अत्यन्त राम्रा स्थितिहरू विद्यार्थी वर्गहरूको लागि पनि प्राप्त भयो। यदि शिक्षक पेसामा हुनुहुन्छ भने मान सम्मानमा वृद्धिका योगहरू बनिरहेका छन्। एनजिओ इत्यादि चलाउनुहुन्छ, सामाजिक क्षेत्रबाट तपाईँ अगाडि बढ्न चाहनुहुन्छ भने तपाईँको लागि दिन अति नै अनुकूल व राम्रो रहेको देखियो। धार्मिक क्षेत्रमा पनि परिपक्व स्थिति तपाईँको रहेको देखिएको छ र अध्यात्मतर्फ मन पनि तपाईँको अत्यन्त राम्रो लागिरहेको छ। कुल मिलाएर आजको दिन बेहद शानदार व राम्रो रहेको देखियो। आजको दिन विशेष गरी भगवान शिवजीलाई गङ्गा जलबाट अभिषेक गरेर दिनको सुरुवात गर्नुहोला। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 80%।
कर्कट राशि।
कर्कट राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। रोकिएका कार्य पुनः प्रारम्भ हुनेछन् र जीवनसाथीको तर्फबाट अलंकार वा उपहार पाइएला, अर्थात् कुनै प्रकारको गिफ्ट पाउन सक्नुहुनेछ। यदि कोही शुभचिन्तक तपाईँको हुनुहुन्छ भने त्यहाँबाट पनि राम्रा योगहरू निर्माण हुनेछन्। यदि मेडिकल क्षेत्रबाट हुनुहुन्छ भने विविध रूपमा आजको दिन तपाईँले लाभ कमाउन सक्नुहुनेछ। सकारात्मक सोचको साथमा अगाडि बढ्नुहोस्, सफलताका योगहरू बनेछन् र नयाँ कीर्तिमान स्थापित गर्ने समय रहेको छ। कुल मिलाएर दिन तपाईँको लागि अत्यन्तै श्रेष्ठ रहेको देखियो। कुनै पनि कार्य प्रारम्भ गर्न चाहनुहुन्छ भने पनि भाग्यले राम्रो साथ दिइरहेको छ र विशेष गरी आजको दिन राम्रो हुनेछ। IT सेक्टरबाट यदि तपाईँ हुनुहुन्छ भने कार्यक्षेत्रमा अत्यन्त राम्रा प्रभावहरू रहेका देखिएका छन्, तर अरूको लैलैमा लागेर कार्य गर्नुभयो भने चाहिँ आफ्नो हानि वा नोक्सानी गराउन सक्नुहुन्छ। आजको दिन विशेष गरी भगवान शिवलाई जलबाट अभिषेक गरेर दिनको सुरुवात गर्नुहोला। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
सिंह राशि।
सिंह राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। सांस्कृतिक वा सैद्धान्तिक पक्षको विषयवस्तुमा छलफल हुन सक्छ। केही राम्रा रिजल्टहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। बुद्धि र विवेकको उपयोगले दिनलाई सकारात्मक बनाउन सकिनेछ। कति नै नराम्रो समय रहेको छ भने पनि अत्यन्त राम्रा योगहरू परिश्रमको माध्यमबाट निर्माण गर्न सकिनेछ। व्यापारमा अत्यन्त राम्रा योगहरू निर्माण भए र साथसाथै प्रेम सम्बन्धमा सुमधुर स्थिति निर्माण भएको छ। कुल मिलाएर आजको दिन रियल इस्टेट सम्बन्धित काम गर्नुहुन्छ, निर्माण सम्बन्धित काम गर्नुहुन्छ भने दिगो लाभका योगहरू बनिरहेका छन्। अत्यन्त राम्रो प्रभाव निर्माण भएका छन्। दाम्पत्य जीवनमा श्रेष्ठ स्थिति निर्माण भएको छ दर्शकवृन्दहरू। सन्तान पक्षबाट शुभ समाचारका सङ्केतहरू पनि प्राप्त भए। यदि बिजुली सम्बन्धित यदि तपाईँ कार्य गर्नुहुन्छ, इलेक्ट्रोनिक डिभाइसहरूको व्यापार गर्नुहुन्छ भने अलिकति सचेत चाहिँ हुनैपर्छ आजको दिन। स्वास्थ्यलाई लिएर पनि विशेष सावधानी राख्नुहोला। स्वास्थ्यमा हल्का गडबडी देखिएको छ। आजको दिन विशेष गरी भगवान शिवलाई बिल्वपत्र अर्पण गरेर दिनको सुरुवात गर्नुहोला। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
कन्या राशि।
कन्या राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। घर परिवारमा वातावरण सोचे अनुकूल नहोला। जे तपाईँ सोच्नुहुन्छ त्यस अनुसारले नै घटना घटित हुन्छ भन्ने कुरा हुँदैन। कतिपय कुराहरू चाहिँ तपाईँको विपरीत पनि आज जान सक्छ। किनमेल गर्दाखेरि आफ्नो सामानको स्वयं सुरक्षा गरौँ र आजको दिन विशेष गरी फाइनेन्स सम्बन्धित काम गर्नुहुन्छ, एकाउन्ट सम्बन्धित काम गर्नुहुन्छ, ब्याङ्किङ सेक्टरमा काम गर्नुहुन्छ भने अलिकति तपाईँले आजको दिन ध्यान दिनुपर्ने हुन्छ। कुनै शुभ कार्य गर्नुभन्दा अघि मान्यजनहरूको परामर्श चाहिँ अवश्य पनि लिनुहोला। अनुभवीजनहरूसँग लिएको सल्लाहले अगाडि बढ्नमा अत्यन्त राम्रो सहयोग पुर्याउनेछ। कुल मिलाएर अन्य पक्षहरू शान्त रहेको देखिएको, शानदार रहेको देखिएको छ। आफ्ना गोप्य कुराहरू सकेसम्म कसैलाई पनि सेयर नगर्नुहोला। आजको दिन तपाईँले विशेष गरी भगवान शिवलाई दुध अर्पण गरेर दुधबाट अभिषेक गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
तुला राशि।
तुला राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। साझेदारी व्यापारबाट लाभका स्थितिहरू बनिरहेका छन्। रोकिएका कार्यले गति लिनेछ। अर्थात् कुनै कार्य जो धेरै समयदेखि अड्किएको छ, धेरै समयदेखि रोकिएको छ, ती कार्यहरूलाई तपाईँले अगाडि बढाउन सक्नुहुन्छ दर्शकवृन्दहरू। मिष्ठान्न वा भोजनको आनन्द तपाईँले प्राप्त गर्न सक्नुहुनेछ र सुखद वातावरण तपाईँले आसपास निर्माण गर्न सक्नुहुनेछ। आगन्तुकहरूको आगमनले घर परिवारमा खुसीको माहौल रहनेछ, प्रसन्नताका स्थितिहरू निर्माण हुनेछन् र कसैसँग प्रेम गर्नुहुन्छ भने आफ्नो प्रेमलाई आजको दिन व्यक्त पनि गर्न सक्नुहुन्छ। दाम्पत्य जीवन सुमधुर हुनुका साथै आफन्तहरू बीचमा पनि रमाइलो भेटघाटका योगहरू बनिरहेका छन्। कुल मिलाएर दिन शानदार रहेको देखियो। आजको दिन तपाईँले विशेष गरी भगवान शिवजीको आराधना गरेर दिनको सुरुवात गर्नुहोला। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
वृश्चिक राशि।
वृश्चिक राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। विद्यार्थीहरूलाई नयाँ कुरा सिक्ने सुयोग्य सुअवसर प्राप्त भएको छ। कीर्तिमान कार्य गर्ने समय रहेको छ। प्रयोगात्मक परीक्षामा सफलताका योगहरू बनिरहेका छन्। श्रमोचित मूल्याङ्कनका स्थितिहरू रहेका छन्। कुल मिलाएर विद्यार्थी वर्गहरूमा पनि आजको दिन थप उत्साहमा जागृतिका योगहरू बनिरहेका छन्। कतै घुम्न जान सक्नुहुन्छ, केही राम्रा योगहरू निर्माण गर्न सक्नुहुन्छ। सांसारिक विषयवस्तु वा भौतिक सुविधाहरू जुटाउन सक्नुहुन्छ र कुनै विशेष प्रकारको विषयवस्तुमा लगानी पनि आजको दिन तपाईँको लाग्न सक्छ। विशेष गरी मिडियाकर्मी हुनुहुन्छ भने आजको दिन अलिकति सचेत भएर आफ्ना विषयवस्तुहरू अरूको अगाडि पस्किनुहोला। अन्य पक्षहरू शानदार रहेका छन् दर्शकवृन्दहरू। आजको दिन विशेष गरी भगवान शिवजीको आराधना गरेर दिनको सुरुवात गर्नुहोला। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
धनु राशि।
धनुराशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। काम विशेषले टाढिएका मित्रहरूसँग भेटघाटका योगहरू, सुअवसर, सुयोग्य स्थिति निर्माण भएका छन्। सञ्चार वा प्राविधिक क्षेत्रबाट राम्रो सफलता मिल्नेछ। व्यापार व्यवसायलाई अगाडि बढाउने समय रहेको छ। व्यापार व्यवसायमा यदि कोही व्यक्तिलाई तपाईँले एड गर्न चाहनुहुन्छ भने आफ्नो कार्यमा पार्टनरसिप व्यापारमा थप मान्छे थप्न चाहनुहुन्छ भने आजको दिन तपाईँको लागि उपयुक्त रहेको देखिएको छ। अलिकति आफ्नो स्वास्थ्यप्रति चाहिँ सचेत रहनुपर्ने आवश्यकता रहेको देखियो। पेट सम्बन्धी समस्याले तपाईँलाई सताउन सक्छ। पहिलादेखि नै यदि ग्यास्ट्रिकको समस्या रहेको छ भने त विशेष सावधानी तपाईँले राख्नुपर्ने हुन्छ। अन्य पक्षहरू शानदार रहेका छन्। आजको दिन विशेष गरी तपाईँले भगवान शिवलाई दुधबाट अभिषेक गरेर दिनको सुरुवात गर्नुहोला। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
मकर राशि।
मकर राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। मेहनत वा लगनशीलताले रोकिएका कार्यलाई पनि अगाडि बढाउन सकिनेछ। कुनै पनि कार्य विशेषलाई अगाडि बढाएर लक्ष्यसम्म पनि पुर्याउन सकिनेछ। नयाँ लगानी लगाउनबाट चाहिँ जोगिनुहोला। आत्मबल बढाएर कार्य गर्नुहोस्। सफलताका योगहरू बनिरहेका छन्। स्पोर्ट्स पर्सन हुनुहुन्छ भने दिन तपाईँको लागि खेलकुद जगतमा अत्यन्त राम्रो रहेको देखियो। तपाईँको आज शारीरिक सम्वर्धन र शारीरिक पौष्टिकतामा अत्यन्त राम्रो प्रभाव, शरीरले राम्रो साथ दिने स्थिति रहेको देखियो। अर्थात् ऊर्जामा अत्यन्त राम्रो प्रभाव रहेको देखियो। सकारात्मक स्थितिहरू निर्माण भएका छन्। स्वास्थ्य सम्बन्धित आँखा सम्बन्धी समस्या हुने सम्भावना रहेको देखिएको छ। त्यसकारणले गर्दाखेरि अवश्य पनि सचेत हुनुहोला, सावधान हुनुहोला। आजको दिन तपाईँले विशेष गरी काल भैरवको दर्शन गरेर दिनको सुरुवात गर्नुहोला। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
कुम्भ राशि।
कुम्भ राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। धार्मिक वा समाज सेवा कार्य गर्नमा तपाईँको मन आज जानेछ। भाग्यको साथ मिल्नुका साथै परिश्रम पनि आज तपाईँले गरेर विशेष लाभका योगहरू निर्माण गर्नुहुन्छ। नोकरी वा पेसामा मान सम्मान बढ्नेछ। व्यक्तिहरूसँगको साथ र सहयोग पाइनेछ र केही कुराहरू नयाँ कार्यहरूमा तपाईँको प्रवेशका स्थितिहरू रहेका छन्। घर परिवारमा बच्चाहरू छन् भने विशेष माया गर्नुहोस्। सन्तान पक्षबाट शुभ समाचारका सङ्केतहरू प्राप्त भए। कुनै पनि कार्य गर्दै हुनुहुन्छ भने लगनशीलताको कमी नहोस् र साथमा मेहनतको कमी पनि हुनु भएन। परिश्रमको साथमा अगाडि बढ्नुभयो भने सफलताका अत्यन्तै राम्रा सङ्केतहरू प्राप्त भएका छन्। कुल मिलाएर आजको दिन तपाईँको लागि अत्यन्त राम्रो रहेको देखियो। आजको दिन विशेष गरी भगवान शिवजीलाई जलबाट अभिषेक गरेर दिनको सुरुवात गर्नुहोला। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 80%।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। सञ्चित धनमा वृद्धि हुनुका साथै आय क्षेत्रमा अत्यन्त राम्रो सफलताका स्थितिहरू रहेका छन्। कुनै पनि कार्य गर्दै हुनुहुन्छ भने त्यो कार्यमा तपाईँले आर्थिक विषयवस्तुलाई अवश्य पनि सम्मिलित गर्नुहोला। आफन्तहरूमध्ये आत्मीय भाव जागृत हुनेछ। समय सन्दर्भ आफूलाई प्रस्तुत पनि गर्न सकिनेछ। कुल मिलाएर आजको दिन तपाईँको लागि बेहद शानदार रहेको देखियो। कुनै कुरामा अपेक्षा भन्दा धेरै धन खर्च गर्नुपर्ने हुन्छ। त्यसकारणले गर्दाखेरि आर्थिक विषयवस्तुलाई लिएर अत्यन्त राम्रा प्रभाव पनि छन् भने केही नेगेटिभ स्थितिहरू पनि रहेका छन्। कुल मिलाएर तपाईँको लागि आजको दिन ठिक छ। आजको दिन तपाईँले भगवान शिवजीलाई विशेष गरी दुध अर्पण गरेर दिनको सुरुवात गर्नुहोला। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%। दर्शकवृन्दहरू, यो रह्यो आजको दिनको मेष राशिदेखि मीन राशि पर्यन्त द्वादश राशिफल। जति पनि दर्शकवृन्दहरू पहिला पटक यस कार्यक्रमलाई हेर्दै हुनुहुन्छ, यहाँहरू सबैले यस कार्यक्रमलाई हजुरले यस च्यानललाई, युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र अन्य प्रकारका श्रावण महिना सम्बन्धित विषयवस्तु, गुरु सम्बन्धित विषयवस्तु र अन्य प्रकारका भिडियोहरू पनि यस युट्युब च्यानलको माध्यमबाट राखिएको छ। यहाँहरूले श्रवण गर्न सक्नुहुनेछ दर्शकवृन्दहरू र अवश्य पनि सफलताका योगहरू बनाउन सक्नुहुन्छ। प्रत्येक दिनको राशिफल श्रवण गरेर राशिफल अनुसार दिनको सुरुवात गर्न सक्नुहुन्छ। अब म ढिला नगरिकन यहाँहरूको माझबाट ओझल हुन चाहन्छु। भोलि ठिक बिहान 5 बजे पुनः यहाँहरूको बिचमा उपस्थित हुनेछु भविष्य दर्पण कार्यक्रम लिएर भन्ने कुराकानीको साथमा। अहिलेको लागि सबैको दिन शुभ रहोस्। भगवान पशुपतिनाथले सबैको रक्षा गरून्। राधे राधे।